Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस यदि हजुरलाई खाना खान मन छ भनेदेखि चाहिँ हजुरले यो मेरो घरको खाना ट्राई गर्न सक्नुहुन्छ होइन। देश विदेश जहाँ पनि हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि यसरी यहाँनिर हजुरको इच्छा अनुसार पिरो कम, चिल्लो कम या चिल्लो बढी पिरो बढी त्यो हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ होइन। अनि आजको अर्डर फेरि हाम्रो जाउलाखेलबाट गर्नुभएको छ एकजना नानुले होइन। नानुले चाहिँ हाफ केजी आलु अचार र एकजनाको लागि चिकन ग्रेभी भन्नुभएको छ 4 बजेको, 4:30 बजेको लागि होइन, 5 बजे खाने भन्नुभएको छ। यहाँबाट चाहिँ 4:30 बजे पठाइदिन्छु मैले। र प्लस फेरि अहिले मैले 12 बजे पठाउनु पर्ने छ। 12 बजे चाहिँ हाम्रो खिर 1 लिटर र प्लस हाफ केजी चाहिँ हाम्रो बटर पनिर मसाला भन्नुभएको छ होइन। त्यो चाहिँ पठाउनु पर्ने छ मैले विजय चोक, यो कुन कलेज हो जे भए पनि यहीँनिरै छ, अहिले टाइप गरेर पठाउनु पर्ने छ, इङ्ग्लिस कमजोर। अनि त्यही हो, यहाँनिर अब आज मैले दुईवटा ग्रुपको ठिक्क ठिक्कको खाना पठाउँदैछु। हजुरले आफ्नो इच्छाले एकजना, दुईजना, तिनजना, पाँचजना, 10जना, 15जनासम्म अर्डर गर्न सक्नुहुन्छ। यदि एकैजनाको दिनुहुन्छ भनेदेखि पनि हेर्नुहोस् त यहाँनिर म कति खुसी भएर खाना पठाइरहेको छु होइन। बेलुका नानुको पनि एकजनाको लागि हो। अहिले पनि हाम्रो हाफ केजी के भन्नुहुन्छ बटर पनिर मसला र प्लस 1 लिटर खिर दुध चाहिँ मैले बसालिसकेको छु। यो हाम्रो खिरले फेरि एकदमै यहाँनिर टाइम लिने अवस्था। खिर त के भन्नु, एउटा मिठाई मिठाई भन्नुपर्छ, डेजर्ट होइन। त्यो ठ्याक्कै मलाई मिठाई जस्तो लाग्छ कि मैले त्यही टाइपले त्यही अनुसारले बनाएर पठाउने गरेको छु। र जति पनि अहिले खानाहरू पठाएको छु एकदमै मिठो मानिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अस्ति न्युरोड बाबुलाई 5जना छ माइजू, कति लाग्छ खिर भन्नुभयो, 1 लिटर भनिहालेँ होइन। बाबुले धेरै खानुहुन्न कि भन्ने सोचेँ नि त मैले होइन। अनि त्यसपछि खिर एकदमै मिठो भएको थियो माइजू, म त छ्यालब्याल गरी चाख्नै पाएन, खानै पाएन, बढी खान पाएन भन्नुभयो होइन। 2 लिटर पठाउनु पर्ने रहेछ, म त बाबुले कम खानुहुन्छ होला भनेर 1 लिटर पठाएको थिएँ। र ठिक छ गाइजहरू, हजुरको इच्छाले यहाँनिर खाना अर्डर गर्न सक्नुहुन्छ। म चाहिँ अब कामतिर लाग्दैछु है त। अहिले चाहिँ हाम्रो 2-4 दिन भयो लगातार एउटै एउटै जस्तो खाना भइरहेको छ होइन। आज पनि यसरी खिर मैले फर्स्टमै बसालिरहेको छु, किन भन्दा टाइम लाग्ने अवस्था, आधी घन्टा जस्तो भइसक्यो। अब यो चामल मजाले घोट्नुपर्छ, मिच्नुपर्छ, अझै 1 घन्टा जति मजाले घोटी घोटी मिचेर चाहिँ मसलाहरू राखेर अनि त्यसपछि बल्ल मिठाई जस्तो हुन्छ खिर चाहिँ। यहाँनिर चाहिँ हाम्रो पनिर मसलाको लागि चाहिँ मैले यो टमाटर प्याज यसरी ब्लेन्डर गरेर राखेको छु होइन। र प्लस हाम्रो पनिर यसरी म्यारिनेट गरेर राखेको छु। अब रातो गरी तार्नुपर्छ। यहाँनिर हाम्रो 1.5 घन्टामा खिर पनि यसरी रेडी हुनु भइसक्नुभयो। मनतातो गरिसकेपछि मात्रै हामीले बट्टामा प्याकिङ गर्नुपर्छ। हाम्रो पनिरलाई पनि एकदमै रातो गरी फ्राई गरेर निकालेको छु होइन। त्यसको साथसाथ खिर पनि प्याकिङ गरिसकेको छु। अब चाहिँ म पनिर बटर मसला बनाउन जाँदैछु है त। हाम्रो बटर पनिर मसला पनि एकदमै रेडी भइसक्नु भएको छ। म अहिले हजुरलाई देखाउँछु होइन। आहा, खाउँ खाउँ लाग्नु भएको छ। 12 बजेको पठाइसकेपछि चाहिँ मैले फेरि हाम्रो नानुको 4:30 बजेको रेडी गर्नुपर्छ, तर टाइम छ एकछिन होइन। एकदम रेडी। हेर्नुहोस् त यहाँनिर हाम्रो बटर पनिर मसला, तेल कम बटर बढी है त। यो साइड साइडको देख्नु भएको छ नि हजुरले, त्यो सबै बटर हो। मैले चाहिँ बटर राखेर बनाउने गर्छु होइन। अब चाहिँ एकछिनपछि मनतातो गरी प्याकिङ गर्नुपर्छ। यहाँनिर चाहिँ मैले हाम्रो पनिर मसला पनि यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ यो पठाउनुपर्छ मैले। 12 बजेको खाना पठाइसकेपछि चाहिँ यहाँनिर फेरि हाम्रो जाउलाखेल नानुको लागि हाफ केजी यो आलु यसरी सिटी लगाउँदैछु र प्लस यहाँनिर चिकनको लागि यसरी भाँडो रेडी गरेको छु होइन। एकजनाको लागि चिकन भन्नुभएको छ, यसरी चिकन क्लिन गरेर राखेको छु। मजाले रातो गरी भुटेर चाहिँ ग्रेभी बनाउनुपर्छ। यहाँनिर चाहिँ मैले आलु अचारको लागि चाहिँ आलु यसरी रेडी गरिसकेको छु होइन। यो अचार बनाउनुभन्दा पहिले मैले उतातिर मासु फ्राई गर्दै गर्छु है त। हाम्रो यहाँ मेसिनको आवाज आइरहेको छ, अलिकति डिस्टर्ब भइरहेको छ। एकछिन रेस्ट गरेर यहाँनिर केरा खाँदैछु, एक पिस खाइसकेको छु। कस्तो गुलियो के मलाई फेरि त्यो अर्को मालभोग हुन्छ नि, मालभोग भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो पुन्टे पुन्टे केरा, तर भिटामिन एकदमै धेरै हुने, भिटामिन प्रोटिन होइन। त्योभन्दा चाहिँ यसको स्वाद एकदम मिठो लाग्छ के। जुनमा चाहिँ त्यो हाम्रो प्रोटिन धेरै हुन्छ अनि त्यो चाहिँ मिठो नलाग्ने, यो चाहिँ मिठो लाग्ने। फेरि हेर्नुहोस् न, अचम्म हुँदो रहेछ कि यहाँनिर जे चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ त्यो चाहिँ मन नपर्ने। यहाँनिर चाहिँ हाम्रो एकजनाको लागि यसरी मैले हाम्रो यो के भन्नुहुन्छ यो चिकन ग्रेभी रेडी गरिसकेको छु। बाबुले कस्तो नदेखिरहेको के। अनि अब चाहिँ म आलुको अचार रेडी गर्न जाँदैछु है त। हाम्रो आलुको अचार पनि मैले यहाँनिर एकदमै रेडी गरिसकेको छु। अब चाहिँ मेरो अर्डर पुरा भइसकेको छ। हजुरहरूले पनि यसरी अर्डर गर्न सक्नुहुन्छ है त।
यहाँनिर चाहिँ हाम्रो एकजनाको लागि नानुको लागि चिकन ग्रेभी यसरी रेडी गरिसकेको छु। अब चाहिँ छिटो गरी पठाउनु पर्छ, किन भन्दा भोलि हाम्रो क्वाटी खाने दिन हो, अर्डरहरू आएको छ, क्वाटी भिजाउनु छ मलाई होइन। यो भिडियो चाहिँ क्वाटी खाने दिनमै जान्छ, आजको भोलि, भोलिको पर्सि जान्छ है त। हाम्रो नानुको खाना पठाइसकेपछि यहाँनिर फेरि मैले यो हाम्रो के भन्नुहुन्छ हाम्रो क्वाटी, कस्तो ब्लर आइरहेको फोन, हाम्रो यो क्वाटी लिएर आएको छु। कति किसिमको हुँदो रहेछ म आज गन्छु है त। 1, 2, फेरि भएन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11 किसिमको हुँदो रहेछ। ल आजै यो मैले यसरी गनिरहेको होइन, म फेरि कन्फ्युज भएको छु होला, हजुरले फेरि यहाँनिर हेरेर गन्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो इमाडोलबाट दिदीले अर्डर गर्नुभएको छ, नानी बाबुहरूको अब राखी होला के होला होइन, बिहान 11 बजे खाना पठाइदिनुहोस् बहिनी भन्नुभएको छ बच्चाहरूको लागि। अरूहरू पनि अर्डर गर्नुभएको छ, त्यो भोलि बिहान लिएर आउँछु। यो चाहिँ अब हामीले आजै भिजाउनु पर्ने हुन्छ नि त होइन। आज यो शुक्रबारको भ्लग हो, यो चाहिँ शनिबार जान्छ, शनिबारको क्वाटी खाने दिनको आइतबार जान्छ होइन। अब यो मजाले यो खोलेर एकचोटि यो हेर्नुपर्छ ढुङ्गा ढाङ्गी हुनुहुन्छ कि हुनुहुँदैन होइन, किन भन्दा फेरि यहाँनिर विश्वास हुँदैन, कहिलेकाहीँ ढुङ्गा पनि पर्न सक्नुहुन्छ। अनि त्यो हुनाले यहाँनिर हेर्नुहोस् न, अब हाम्रो यो शनिबार डोरो बान्ने दिनको लागि हो यो क्वाटी चाहिँ होइन। आज मात्रै गनेर थाहा पाएँ होइन। अनि यो चाहिँ अर्डरको हो र मैले धेरै भिजाएको छु, हामी आमा छोराले पनि खानुपर्छ र प्लस घरबेटी दिदीलाई पनि चखाउनुपर्छ होइन। रातभरि भिजिसकेपछि चाहिँ भोलि मजाले मिठो गरी बनाएर पठाउनुपर्छ नानु बाबुहरूको लागि चाहिँ। ओम नमः शिवाय। भर्खरै यहाँनिर फ्रेस भएर यसरी पूजा पनि गरिसकेको छु होइन। कस्तो आनन्द लाग्छ मलाई यो झिलमिली बत्ती बाल्दाखेरि होइन। यो झिलमिली बत्ती चाहिँ 24 घन्टा बलिरहनुहुन्छ, मलाई निभाउन पनि मन लाग्दैन कि होइन। छोरोले फेरि एकछिन रेस्ट गराउनुपर्छ मम्मी, बिग्रिन्छ भन्छ होइन। बिग्रिँदैन छोरा भन्छु, अनि उसले चाहिँ फेरि 2-3 घन्टाको लागि चाहिँ बिहान अफ गरिदिएर स्कुल जान्छ कि, अनि मैले फेरि बाल्छु। तर रेस्ट चाहिँ चाहिन्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यसरी दिनभरि बोल्दा पनि कस्तो घरै उज्यालो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। भगवान् शिवजीले सबैको रक्षा गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ सबै देवी देवताहरू हुनुहुन्छ। एकदमै विश्वास लाग्छ मलाई भगवान्मा। भगवान्मा विश्वास पनि गर्नुपर्छ, किन भन्दा हामी एउटा हिन्दू धर्मको होइन, जुन चलिआएको हामीले सबै गर्नुपर्छ। अनि त्यहाँनिर कृष्णको हाम्रो मयूर पनि हुनुहुन्छ। भगवान्लाई देखाउँदैछु पूजा गरिसकेँ भनेर चाहिँ होइन। अनि अब आजको भिडियो चाहिँ मैले यही एन्ड गर्न चाहन्छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। पूजा गरिसकेपछि चाहिँ यहाँनिर छोरोलाई देखाइरहेको छु। छोरो कस्तो भयो गेम?
गेम?
त्यो जुन फुटबल खेल्न गएको थियौ नि, अनि कति कति गोल गर्यौ?
मजा आयो।
पानी पिउन पनि नदिएर। अनि तिमी के हो रे छोरो खासमा?
के?
गोलकिपर त्यो के के भन्ने हुन्छ नि?
विङ्गर।
विङ्गर हो। अनि त्यो यो विङ्गरले चाहिँ के काम गर्नुहुन्छ?
स्ट्राइकरलाई पास दिनु।
वाउ, तिमी एक नम्बर हो त विङ्गरमा।
पास त जान्छु।
बाबा। ल, अनि अब तिमी फ्रेस भइसकेपछि माम खानु परेन? हस्।